साथीहरूलाई यो संविधान दिवसको अवसरमा उपस्थित हुनुभएका मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले अहिले केही नोक्सानी सहनु परेको छ, यो नोक्सानी सहनु परेको छ। हामी धुलो टकटक्याउँदै उठ्छौँ, उठी छोड्छौँ र पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छोड्छौँ। यो चिज म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र आज देशव्यापी रूपमा हाम्रो संविधान दिवस मनाइरहँदा हाम्रा साथीहरू सबै ठाउँमा जम्मा हुनुभएको छ र यस किसिमका कार्यक्रमहरू आयोजना भएका छन्। म यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले भित्र कहीँ कतै केही होला, म आज तपाईँहरूसित उभिएर भनिरहेको छु, यो एमाले भित्र कुनै पनि किसिमको विग्रह हुनेवाला छैन। हामी विग्रह हुन दिनेवाला छैनौँ। यसमा भएका कमजोरीहरू सच्चिन्छन्, कमजोरीहरू सच्याउँछौँ, तर विग्रह हुन दिन्नौँ। यसको लागि हामी समीक्षा गर्छौँ, बितेका दिनमा हाम्रो यात्रा कस्तो रह्यो त्यसलाई फर्केर हेर्छौँ, सच्याउने अठोट र सङ्कल्प गर्छौँ। यो हाम्रो सङ्कल्प हो। म साथीहरू यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने एमाले यो मैले अघि भने शान्त तलाउमा डुङ्गा चलाए जस्तो गरेर आएको पार्टी होइन, यो भुलुक्क उम्लिएको पार्टी होइन, यो कसैले किस्तीमा हालेर दिएको उपहार होइन। यो असङ्ख्य हाम्रा शहीदहरू, हाम्रा अग्रजहरूले लडाइँ लडेर निर्माण गरेको, प्राप्त गरेको ऐतिहासिक उपलब्धिको रूपमा यो पार्टी हो। त्यसकारणले यो पार्टीलाई हामी फेरि नयाँ ढङ्गले अगाडि बढाउँछौँ। अहिले देखा परेका केही धमिला चिजहरू छन् भने पनि त्यसलाई सच्याउँछौँ। यो हाम्रो अठोट हो, सङ्कल्प हो। यो संविधान दिवस, राष्ट्रिय दिवसको अवसरमा हाम्रो यो सङ्कल्पको बारेमा सबै साथीहरू एकताबद्ध भएर सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो सँगसँगै हामीहरूले वास्तवमा हाम्रा विचारहरू म अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रा नेकपा एमालेसित सम्बन्धित धेरै कमरेडहरू, धेरै साथीहरू हुनुहुन्छ। एउटा कुरा म विशेष जोड दिन चाहन्छु, हाम्रा विचारहरू, हाम्रा निर्णयहरू, हाम्रा निष्कर्षहरू प्रभावकारी ढङ्गले कार्यान्वयन कसरी हुन् हो, यसको बारेमा हामीले सोच्नै पर्छ। हाम्रा यदि ती चिजहरू सुन्दर निर्णय, सुन्दर हाम्रा फैसलाहरू छन्, तर ती प्रभावकारी कार्यान्वयन भएनन् भने कहाँ कमजोरी छ त्यसको बारेमा खोज्नु जरुरी छ। यो अरूले खोजिदिँदैन, हामीले, केवल हामीले खोज्ने हो, हामी खोज्न सक्छौँ। यो चिज म तपाईँहरूलाई राख्न चाहन्छु। अहिले यो जुन घटनाहरू घटेका छन्, अन्तरिम सरकार बन्यो, मैले अघि सङ्केत गरेँ, यो नेपाली जनताले लडाइँ लडेर प्राप्त गरेको यो संविधानलाई चिथोर्ने कोसिस हुन सक्छ, यसलाई च्यात्ने र जलाउने कोसिस हुन सक्छ। नेकपा एमाले चट्टानी ढङ्गले त्यसको विरुद्धमा उभिनेछ। हामी कुनै हालतमा पनि जनताको यो उपलब्धि स्वरूप प्राप्त भएको यो संविधानलाई हामी कमजोर हुन दिने छैनौँ, यसलाई खोसिन दिने छैनौँ, जलाउन दिने छैनौँ। यो हाम्रो अठोट र सङ्कल्प हो। अहिले निर्वाचनको कुरा भइरहेको छ, निर्वाचनको मिति घोषणा भएको छ, हाम्रा तमाम रिजर्भेसनहरू छन्। हामी के भन्छौँ भने निर्वाचनको कुरा केवल नौटङ्की हुनु हुँदैन, नाटक मञ्चन जस्तो हुनु हुँदैन। यो निर्वाचन साँचो अर्थमा निर्वाचन हुनुपर्छ। यो साँचो अर्थमा निर्वाचनको रूपमा अगाडि बढोस् भन्ने कुरा पनि हामी चाहन्छौँ। तर यदि हामी त्यसमा निर्वाचनको आवरण खडा गरेर अनेक ढङ्गका धन्दाहरू सुरु हुन्छन् भने हामी त्यसको प्रतिवाद गर्छौँ। यो संविधान दिवसको अवसरमा म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै साथीहरूलाई मेरो आग्रह के हो भने आजको आवश्यकता एकताबद्ध एमाले, आजको जनताको चाहना एकताबद्ध एमाले, आजको एमालेका कार्यकर्ताहरूको चाहना एकताबद्ध एमाले हो। यो एमालेलाई विग्रह गराउने, पलायनवादतिर लैजाने यस्ता कुरा हुन्छन् भने जस कसैले गरून् त्यो हाम्रो पङ्क्तिमा रहन सक्दैन। त्यसकारणले हाम्रो एकता जरुरी छ। यही एकतालाई थप मजबुत बनाउनु छ। यो संविधान दिवसको अवसरमा, राष्ट्रिय एकता दिवसको अवसरमा हामीले लडाइँ लडेर प्राप्त गरेको यो उपलब्धिको रक्षा गर्ने सन्दर्भमा वास्तवमा यस कुरामा हाम्रो ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। म धेरै बोल्न चाहन्न, म एउटै कुरा थप्न चाहन्छु। हामीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। कुनै पनि उत्ताउला कुराहरू, हतोत्साही हुने कुराहरू, पलायन हुने कुराहरू यी गलत कुराहरू हुन्। यो चुनौतीसित जुधेर मात्रै हामी थप बलियो हुँदै अगाडि बढ्न सक्छौँ। यही दिशामा अगाडि बढौँ। यो संविधान दिवस र राष्ट्रिय एकता दिवसले हामी सबैलाई यही मार्गमा अगाडि बढ्नको लागि प्रेरणा दियोस्। म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई संविधान दिवस र राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण युवाहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शोकाकुल सम्पूर्ण परिवारजनमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज यस भदौ 3 गते, असोज 3 गते संविधान जारी भएको दिन, राष्ट्रिय एकता दिवस पनि। यो दौरानमा नेकपा एमाले आफ्नै कार्यालयमा संविधान दिवस हामी मनाइरहेका छौँ, आयोजना गरेको छ। कार्यक्रमका वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, सचिवालयका सम्पूर्ण कमरेडहरू, सल्लाहकार परिषदका अध्यक्ष कमरेड, केन्द्रीय आयोगका सम्पूर्ण कमरेडहरू।
म साथीहरूलाई यो संविधान दिवसको अवसरमा उपस्थित हुनुभएका मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले अहिले केही नोक्सानी सहनु परेको छ। यो नोक्सानी सहनु परेको छ। हामी धुलो टकटक्याउँदै उठ्छौँ, उठी छोड्छौँ र पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छोड्छौँ। यो चिज म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र आज देशव्यापी रूपमा हाम्रो संविधान दिवस मनाइरहँदा हाम्रा साथीहरू सबै ठाउँमा जम्मा हुनुभएको छ र यस किसिमका कार्यक्रमहरू आयोजना भएका छन्। म यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले भित्र कहीँ कतै केही होला, म आज तपाईँहरूसित उभिएर भनिरहेको छु, यो एमाले भित्र कुनै पनि किसिमको विग्रह हुनेवाला छैन। हामी विग्रह हुने दिनेवाला छैनौँ। यसमा भएका कमजोरीहरू सच्चिन्छन्, कमजोरीहरू सच्याउँछौँ, तर विग्रह हुन दिन्नौँ। यसको लागि हामी।